अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएका ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देख्यौँ र तिनका साथमा हामीले पनि पूजा गर्यौँ, त्यसैले विलम्ब भयो, क्षमा गर्नुहोस्। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौँ लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा पारी दारा किटी नागले झैँ सुस्केर हाली ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो। नोकरको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भनेकी कहाँकी देवी हो? आजसम्म सुनेकी पनि छैन, जानेकी पनि छैन। त्यसले के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेका हौ वनमा भएर पो, नत्र मैले तिमीहरूको के चाल गर्ने थिएँ। आफूलाई कहिले पुग्ला भन्ने हतार छ तिमीहरूलाई भने यहाँ रत्तिभर डर छैन। तिमीहरू अपराधी रहेछौ। यति भन्दै चन्द्रावती म्यानाबाट ओर्ली डोलेका हातबाट श्री स्वस्थानीको प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्ची भूमिमा दलिदिन् र अब पनि यसै गरौला कि चाँडै लैजाऊ भन्दै म्यानमा बसिन्। डोलेहरू डरले थर्कमान भई थरथर काँप्दै आँखादेखि भरेर आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नामकी एक नदी थिइन्। त्यहाँ पुगे। पुलबाट जान लाग्दा बीचमा पुगेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेको कारणले अकस्मात चन्दुवा टाँगे जस्तो मेघ धुरिएर आयो। मुसलधारे पानी पर्यो। बेजोडले हुरी बतास चलेकाले पुल भाँचिएर म्यानासहित चन्द्रावती र डोलेहरू नदीमा खसे। डोलेहरूको तुरुन्तै मृत्यु भयो। श्री स्वस्थानी परमेश्वरीको पूजा गरेकाले डोलेहरू मृत्युपछि दिव्य स्वरूप लिई शिवपुरीमा आनन्दले रहे। जुन मनुष्यले श्रद्धा एवं भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत एवं पूजापाठ गर्ला त्यसले यो पदवी पाउला। यता चन्द्रावती भने जीवितै रहिन्, तर उनको अवस्था मरेको भन्दा पनि कष्टकर हुन गयो। उनी महापातकी भई साली नदीको जलभित्र रहन पुगिन्। चन्द्रावती खसेका समयदेखि साली नदी बग्न छोडिन्। यस्तो देखि माझीहरू के आश्चर्य भएको होला, यस नदीमा कुनै ग्राह आयो वा नाग आएर बसे कि अथवा देशमा कुनै उत्पात हुन लागेको सङ्केत हो कि यसबारे राजा कहाँ जाहेर गर्नुपर्छ भन्ने विचारले दरबारमा गई राजा नवराजसँग बिन्ती गर्न लागे।
हे महाराज, शाली नदी बग्न छाडिन्, थिर भइरहेकी छिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सियोस्। शाली नदीको खबर सुनि राजा नवराजले मन्त्रीहरूलाई डाकी माझीहरूले जाहेर गरेका सबै कुरा भने। त्यसपछि लोकलाई पनि साथमा लिई शाली नदीमा गएर राजाले माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हालिहेर भनी हराए। माझीहरूले हवस् भनी जाल हाले। चन्द्रावती त्यस जालमा परेकीले उनलाई बाहिर निकालियो। शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले छोपिएकी मुढो जस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी कसैले पनि ठम्याउन नसकी किनारामा मिल्काए। उनीहरूले फेरि जाल हाल्दा केही नभेटेकाले राजासँग गई, महाराज हामीले केही फेला पार्न सकेनौँ भनी बिन्ती गरे। अनि राजा नवराजले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी? मैले जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्घपात्र लिई त्यसमा पारो नवरत्न र गाईको दुध हाली अर्घ दिए। त्यसपछि शाली नदी बग्न थालिन् र सबैजना आश्चर्य मानि आफ्ना घरतर्फ लागे। उता चन्द्रावतीलाई छिनमा मूर्छा पर्ने, छिनमा बिउझने, छिनमा भोक लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी उनी महाकष्ट पाई शाली नदीका किनारमा परिरहिन्। एक दिन उनलाई साह्रै नै भोक लाग्यो, तर खानेकुरा केही नपाएर माटो नै खान्छु भनी हातमा लिँदा पत्थर भयो, त्यही पनि खान्छु भन्दा खरानी भयो, त्यो खरानी पनि खान्छु भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गर्नाले उनले यसरी शीत प्यास र भोकदेखि नाना दुःख पाइरहिन्। यता नवराज राजाले तय गरेको ब्राह्मण भोजनमा जानका लागि नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि शाली नदीतर्फ आउँदै गरेको चन्द्रावतीले देखिन्। तब उनले, तिमीहरू को हौ र अहिले कहाँ जान लाग्यौ भनी सोधिन्। ब्राह्मणहरूले, हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा राजा नवराजको ब्राह्मण भोजनमा निम्ता माग्न जान लागेका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, 4 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू ब्राह्मण भोजनमा जाने भए मलाई पनि केही खानेकुरा ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर। अनि ब्राह्मण भन्दछन्, हे पापिनी, हामी अहिले यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के कसो हुने हो के जान्नु। फेरि हामी ब्राह्मणको जात, ल्याउन हुने चिज दिए ल्याउला, नत्र के गर्नु। त्यसैले आश गरेस भर नपरेस। ब्राह्मणहरू यति भन्दै लावण्य देशतर्फ गए। राजा नवराजको निमन्त्रणा पाएर लावण्य देशभरका ब्राह्मणहरू भोजनमा उपस्थित भए। राजाले पनि उपस्थित सबै ब्राह्मणहरूलाई पूजा गरी दक्षिणादि भोजन गराए। त्यसपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना घर गए। नवलपुरका ती कपिल ब्राह्मणहरूले चन्द्रावतीले भनेको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी पो भन्ने हुन् कि भन्ने विचार गरी सङ्कोच मानी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। यता गोमा महारानीले ती कपिल ब्राह्मणहरू भोजन स्थल वरिपरि घुमिरहेको देखिन् र भण्डारेहरूलाई डाकी, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तुष्टि मिलेन कि सोध भनिन्। भण्डारेहरूले हवस् भनी, हे ब्राह्मण हो, यहाँहरूले भोजन गर्न पाउनु भएन कि अथवा सन्तुष्टि मिलेन कि इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भण्डारे, महाराजाका कृपाले हामीले यथेष्ट भोजन गर्यौँ र सन्तुष्ट पनि भयौँ। हामी यहाँ आउँदै गर्दा शाली नदीका किनारमा कुष्ठीले ग्रस्त भएर हात पाउ झरेकी कुनै स्त्रीले देखेर कहाँ जान लागेको भनी सोधखोज गरी हामीले राजाको निमन्त्रणामा ब्राह्मण भोजनमा जान लागेका हौँ भन्यौँ। उसले त्यसो भए मलाई पनि केही खानेकुरा ल्याइदियो, 4 दिन भयो मेरो मुखमा अन्न पानी परेको छैन भनी, त्यसैले अब यसै जाउँ भन्ने आशा गरिरहेकी होली, केही लैजाउँ भने कसरी माग्ने भन्ने दुविधामा परी हामी यसै यहाँ घुमिरहेका हौँ। भँडारेले त्यो सबै कुरा गोमा महारानीलाई बिन्ती गर्यो। गोमाले तिनीहरूलाई चाहिए जति अन्न देऊ भनी हराइन्। भँडारेले हवस् भनी भँडारमा गएर खाद्य पदार्थ दिन खोज्दा नवराज राजाको भँडार रितिएको देख्यो। त्यसपछि भँडारेले आश्चर्य मान्दै हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गर्यो। गोमा आफै गई भँडारमा हेर्दा सबै रितिएको देखिन्। अनि उनले भँडारेलाई मेरा लागि तयार गरेको भोजन देऊ भनिन्। भँडारेले हवस् भनी त्यो भोजन लिई ब्राह्मणहरू कहाँ गई भन्यो, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको सबै भण्डार सुकिगयो। राखेका ठाउँमा केही पाइएन। यो महारानीका लागि तयार पारेको भोजन हो, यही लग्नुहोस्। भण्डारीले यति भन्दै त्यो भोजन दियो। ब्राह्मणहरू बहुत शरम मानी त्यो भोजन लिई त्यहाँबाट निस्के। उनीहरू जानासाथ राजा नवराजको भण्डार जस्ताको त्यस्तै भरिभराउ भयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।